भिडियो गर्नु मात्रै आएको माथिबाट। अनि भिडियो नगर्ने भन्दैन, पर्दा लगाएर बस।
हेलो साथीहरू, सेवा सेवा र नमस्ते। हजुरलाई स्वागत छ मनिषा लिम्बू अफिसियल च्यानलमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु। सो फेरि पनि म उपस्थिति भइसकेको छु हजुरहरूको सामु न्यू डे न्यू भ्लग लिएर। सो साथीहरू, happy Maghe Sankranti my YouTube family. संसारको सबैभन्दा खुसी मिलोस् मेरो युट्युब फ्यामिलीहरूलाई। खाली खुट्टा हिँड्दा पनि नबिजाउने बाटो मिलोस् मेरो युट्युब फ्यामिलीहरूलाई। सबैजनाले one second happy Maghe Sankranti my YouTube family. So साथीहरू, आज चाहिँ म बिहान बिहानै किन म यसरी भ्लग बनाउँदैछु, म 3 बजी उठेको छु होइन। आज मैले भ्लग बनाउँदा आज मैले 4:30 भइसक्यो होला, 5 भयो होला, 5 बजिसक्यो होला। आज चाहिँ म किन उठेको, म किन यति एक्साइटेड छु अनि कहाँ जानुले भन्दाखेरि चाहिँ आज म फर्स्ट टाइम जिन्दगीमा फर्स्टचोटि म माई खोला जाँदैछु साथीहरू, माघे सङ्क्रान्ति मनाउनु। अनि त्यहाँनिर सुनसरीकै सबैभन्दा ठुलो माघे सङ्क्रान्तिको दिन चाहिँ मेला लाग्ने गर्छ अरे भनेर सुनेको छु। सो साथीले चाहिँ हेरौँ हामी पनि होइन साथीहरू, त्यहाँ गएर म पनि भिडियो बनाउँछु। तपाईँहरूले यति मनपर्छ भने भिडियो स्किप नगरिकन हेरिदिनु होला साथीहरू, साथ सपोर्ट गर्नुहोला। तपाईँहरू यति टाढा हुनुहुन्छ भने चाहिँ मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला साथीहरू। अनि यति आज 1 गते तपाईँहरू मेला अनि पूजापाठ गर्न आउनु भ्याउनु भएन भने 2 गते पनि आउन सक्नुहुनेछ साथीहरू। सो यति भन्दै आज चाहिँ म जान्छु साथीहरू, हेर्नु ल सबैजनाले। अनि को कोले मकर नुहाउनु भयो त? नुहाउनु भयो साथीहरू? मैले त पत्याइनँ, नुहाउनु भएन होला है। सो साथीहरू नुहाउनु पर्छ है। म चाहिँ अरू खासै अरू कुराहरू चाहिँ उयो गर्दिनँ होइन, तर यो मकर नुहाउने भनेको कुराहरू चाहिँ म पहिले सानोदेखि नै गरेर आएको होला र कि, त्यही भएर मैले चाहिँ नुहाएँ। अनि सब म यहाँ पनि नुहाएँ। अनि अब उता त कसरी नुहाउनु होइन, जाडो हुन्छ, अलिअलि पानी त छुनु पऱ्यो नि त होइन। अनि मकर चाहिँ नुहाउनु पर्छ है साथीहरू ल। अनि साथीहरू म त कति घटेछु कि हेर्नु न, आमा यो कुर्ता छ नि, यो कुर्ता घटेर होइन, यो कुर्ता टाइट थियो यार, अब्बर टाइट थियो, यो पनि यत्रो घटेछु क्या म। किन घटेको होला म, कसरी घटेँ, किन घटेँ? ए राम्रै कुरा हो होइन साथीहरू। पहिले पहिले चाहिँ होइन साथीहरू, हामी चाहिँ क्या अब कसैले बाउआमाले भन्नुहुन्थ्यो नि त, बिहानै मकर नुहाउँदाखेरि होइन, अनि कसैले नदेखिकन अनि कसैसँग नबोलिकन नुहाउँदाखेरि चाहिँ आफूमा भएको त्यो हुन्छ नि घाउ खटेरोहरू जान्छ भनेर अब भन्थ्यो होइन। अब त्यो हो होइन त्यो त मलाई थाहा भएन, तर हामी चाहिँ त्यसरी नै नुहाउँथ्यौँ क्या, कसैसँग नबोलिकन होइन। अनि कसैले देख्छ कि ला भन्दै, अनि कसैसँग कसैले पो बोलाइहाल्छ कि भन्दै लुकी लुकी नुहाउँथ्यौँ क्या। अनि यो मेरो बानी चाहिँ म अहिलेसम्म छ क्या। पहिले सानोमा पनि म त्यस्तै थिएँ होइन। अनि पुरो अरू अरू चाहिँ खासै मेरो मनले मेरो यो चाहिँ के भएको क्या, मलाई चाहिँ भित्र मनदेखि नुहाउनु मन लाग्छ क्या। जुन यो माघे सङ्क्रान्ति हुन्छ नि, माघे सङ्क्रान्ति मलाई बिहानै उठ्नु अनि उठेर नुहाउनु मन लाग्छ होइन। अनि यतिखेर चाहिँ जति नै जाडो भए पनि मैले जुन यो अरू बेला चाहिँ नुहाउनु नसके पनि यो जुन माघे सङ्क्रान्तिको दिन हुन्छ नि, यो दिन चाहिँ मलाई एकदमै आफूले भित्रदेखि नुहाउनु मन लाग्छ साथीहरू। को को तपाईँहरू पनि त्यस्तो हुनुहुन्छ भन्नु त, हो कि होइन भन्नु त? म चाहिँ त्यस्तो छु यार कसम पनि होइन। बिहानै उठेर कसैले नदेखिकन नुहाउनु मन लाग्छ होइन। यो सानोदेखि सायद यस्तै सिकेर आएर होला कि अहिलेसम्म मेरो बानी चाहिँ यो हटेकै छैन साथीहरू। को को तपाईँहरू पनि त्यस्तो हुनुहुन्छ कमेन्ट गर्नु ल। म चाहिँ त्यस्तै छु यार।
साथीहरू यस्तो जाडो छ होइन, म चाहिँ अब डाइरेक्ट उता पुगेर एकैचोटि उता पुगेर मात्रै म भिडियो बनाउँछु ल, किनभने ब्याट्री हुँदैन। हेलो गाइज, हामी चाहिँ फाइनली आइपुगिसक्यौँ माई खोला। साथीहरू अहिले चाहिँ हामी मन्दिरभित्र बसिसक्यौँ। यहाँबाट चाहिँ हामी खोलामा, ओए खोलामा यो पूजा गर्नुपर्छ हो। हामी चाहिँ खोलामा पूजा गरेर आएर यता गर्छौँ साथीहरू। जाडोले कर भइसक्यो, सबै पूजा भइसक्यो यहाँनिर चाहिँ। यता बहिनीहरू पुरा पूजा गरेर यत्रो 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 गु लडिरहेछ यहाँनिर।
कत्रो कत्रो लडाइराखेको छ।
साथीहरू मैले चाहिँ पूजा गरिसकेँ। खोइ मेरो तल पुगिसकेको हो, तल पुगिसकेको छ, सर जाँदैछ मेरो टपरी चाहिँ। तर होइन, पूजा गर्दाखेरि जस्तो ठाउँमा जे जस्तो भए पनि मन चाहिँ सफा हुनुपर्छ होइन। अनि मन सफा भयो भने पूजा पनि सफा हुन्छ भनेको जस्तै भयो, किनभने यहाँनिर गु छ नि त, यहीँ गु छ होइन, यहीँ पूजा गरियो। ठिक छ साथीहरू होइन, सबैजनाले पूजा गरिराख्नु भएको छ। अब हाम्रो पूजा सकियो। यहाँ चाहिँ पुल रहेको छ साथीहरू। यो भाँचेर गएको झरिँदैन, म त डर पो लाग्यो त। हेर्नु साथीहरू, हुँदैन, पूजा सक्नु पाएको छैन, पैसा टिप्नेहरू झ्याप छ फेरि। यो पुलमा मलाई यस्तो डर लागेको, यो पुल छ नि, यो पुल त अन्त कस्तो चुटेर झर्छ जस्तो लाग्यो क्या, त्यो कस्तो डर लाग्यो। त्यो साथीहरू इन्जोय गर्नु ल यो भिडियो हेरेर, पूजा गर्नु होला मन मनमै, आउनु पाउनु भएन भने म अर्को वर्ष जान्छु भनेर सोचेर बस्नु होला। त्यो बच्चा आमा बिचरा मानेकै छैन यार, नहुनु। मनिषा चाहिँ यहाँ आएर किन नुहाएन होइन, किन नुहाएन भनेर भन्नुहुन्छ होला कि साथीहरू। म चाहिँ यो खोला वरिपरिको जुन फोहोरी क्या मा गुहरू देखेँ क्या, अनि म अलिअलि टाउकोहरू त नुहाउँछु भनेरै आएको आउनुको लागि चाहिँ। तर मैले यो खोलाको वरिपरिको गुहरू देखेर अनि अलिकति फोहोरी जस्तो देखेर चाहिँ म चाहिँ सरी साथीहरू, म चाहिँ नुहाइनँ ल, त्यहाँ गएर पनि नुहाएन भनेर भन्नुहुन्छ होला। ए ल ल साथीहरू, हामी चाहिँ अब यहाँबाट निस्केको ल, हामी एकछिन बस्यौँ।
हाम्रो मनिषाजीको भिडियो पनि तपाईँहरूले हेर्दैन है, खतरा बनाउँछ उसले चाहिँ, मैले भन्दा फेरि होइन त,
खतरा त होइन, यो मेरो बिल्ला होला। नमस्ते सबैलाई, म चाहिँ अलिअलि बनाउँछु, खतरा चाहिँ होइन।
राम्रो बनाउनुहुन्छ उहाँले।
सबैजना फोटो भिडियोहरू खिचेर फर्किँदैछ होइन साथीहरू। सायद मै मात्रै होला यहाँनिर फोटो नखिचिकन फर्केको। मलाई चाहिँ अलिकति फोटो खिच्न मन लागेन, त्यही भएर खिचिनँ ल।
रु 150
साथीहरू हामी चाहिँ भित्र आयौँ यहाँ पूजा गर्ने ठाउँमा।
सहयोग गर्नुभएको उहाँका सम्पूर्ण परिवारजनमा
पूजा गर्नुलाई यहाँ पूजा गर्नुपर्छ, भिड छ यहाँनिर।
सधैँ रक्षा गरिदिने धन्यवाद। जनका
अब चाहिँ म पूजा गरिसकेँ साथीहरू, भित्र त अब क्यामेरा लिनु पाउँदैन नि त, अनि म चाहिँ टिका लाउँदैछु ल। ए उता पो लगाइदिनु पर्ने हो। के हो के, म त यता गएँ ल,
सम्पूर्ण भक्तजनहरू तपाईँले आफ्नो झोलाहरू मोबाइलहरू सुरक्षित गर्नुहोला है, अलिकति होसियार गर्नुहोला।
नजिक यता चाहिँ लाउनु पर्ने रहेछ। हजुर त्यहाँ चाहिँ म चाहिँ त्यहाँ गएको होइन, त्यहाँ के हो?
सिधा लिने मात्रै
ए म चाहिँ त्यहाँ गएको क्या टिका लाउन, मैले रातो लगाइदिनु न।
आज त तिलक लाउनु पर्थ्यो होला।
यस्तो चामलको
चामल शिवजीको मन्दिरमा हुँदैन।
सम्पूर्ण यस 2082
ए
सिधा माथि सदा शिवाजी
सालको माघे सङ्क्रान्ति माई मेलामा आउनुहुने सम्पूर्ण भक्तजनहरू तपाईँहरूले आफ्नो सामानहरू झोलाहरू मोबाइलहरू सुरक्षित गर्नुहोला। सामानहरू चोरी हुन्छ।
ल साथी भयो भयो, ल धन्यवाद। टेकेको हो खुट्टा। ल साथीहरू हाम्रो चाहिँ यहाँबाट निस्केको ल। आमामामामा साथीहरू यहाँ भिडियो बनाउनु पर्यो भनेर आएको त नदिनु। हँ हामी नजाने त, यहाँ एकछिन भिडियो गर्नु मात्रै आएको, माथिबाट
तलैबाट गर्नुहोस्, यहाँबाट
भ्याउँदैन अलिकति।
होइन, तलैबाट गर्नुहोस्, जति गर्नु छ तलैबाट गर्नु।
तल त गरिसकेर आएको, राम्रो नदेखेर माथि आएको।
भोलि पर्सि कुनै दिन आएर गर्नु होला, यहाँ पाइँदैन।
उहाँ मान्छे उभिएको ठाउँमा पनि जानु पाउँदैन, यहाँ पनि उहाँ मान्छे उभिएको ठाउँमा पनि। अनि उहाँहरू उभिराख्नु भएको छ त। यहाँबाट जानु पर्यो भनेको साथीहरू खै नदिने अरे यार। अब के गरौँ, यहाँबाट पुलबाट चाहिँ अलिकति राम्रो सिन आउँछ होला भनेर मैले सोचेको थिएँ, तर पाएन। ल साथीहरू हामी चाहिँ फर्क्यौँ ल। ओइ दिएन। अनि यो बाटो अघि हामी आउँदाखेरि चाहिँ खुल्ला थियो, अहिले चाहिँ यत्रो भिड भइसकेको छ साथीहरू। यहाँसम्म आएर मेला पनि बसेन भने पाप हुन्छ क्या, पाप फेरि।
ल यहाँ सुन्नु, 110 दिनु ल भनेको लागि।
कसरी हो ग्लासको?
50 100।
आमामा 10 रुपियाँ त फाइदा खाइहाल्यो होइन, अझ मेलाको दिन भएर होला।
कति
40 रुपियाँमा आउनु पर्ने।
होइन।
साथीहरू अहिलेसम्म हामी एउटा पानी पनि नखाइकन बसिरहेको हो, पूजा गर्नुपर्छ चोखो मुखले चोखो मनले भनेर होइन। अनि अहिले चाहिँ हामी यहाँ मेला भर्ने क्रममा चाहिँ हामी यहाँ उखु देखिहाल्यौँ, उखुको जुस बनाउने मिसिन। अनि अहिले चाहिँ हामी यहाँ उखु खाँदैछौँ भाइकोबाट, तर 50 रुपियाँ अरे क्या गिलासको, त्यो पनि भरिदिएन हौ, आधी दियो भाइले, हेर न भरिदिनु पनि आधी दियो। हजुर के हुँदैन, मेला हो नि त, किन छोपेर बस, पर्दा लगाएर बस्नुपर्छ नि त नभए होइन। अनि भिडियो नगर्ने भने त नभए पर्दा लगाएर बस्नु, अनि यत्रो मान्छेको छेउमा चाहिँ गर्नुहुने अरे, भिडियो नगर्ने चाहिँ किन त नि? सबैतिर 250 250 मात्रै छ अरे, यतातिर त राम सबै यस्तो मात्रै छ हौ।
गेम खेल्न त लाख लाखको
लाख लाख हो।
खेल्ने हो भने जाउँ, लाख लाखको खेल्ने भने खेलौँ
कति कति अरे? आम्मामा नखेल्नु है लाख लाखको त, घरबार जान्छ कि नखेल्नु?
जान्छ नि घरबारी त
ए यो कत्रो कत्रो आँट हौ दाजुहरूको, राम लाख लाख खेल्ने। ल त्यो होइन प्लास्टिकको हुन्छ लड्थ्यो, तर त्यो लड्दैन क्या।
ट्राई गर्नु त, तपाईँ लोभ गरेर हानेपछि
लो भने लड्दै छैन, 50 रुपियाँ दिन्छु म, ट्राई मात्रै गर्छु हुन्छ।
ल
लड्यो भने फेरि जति जति दिनु पऱ्यो, सबै लड्यो भने।
50को 250 लडो भन्छ सबै, हान्नु न।
तर लड्ने लड्दैन त्यो।
लोभ गरेर हुन्छ, 50 हान्ने हो नि भाइहरूलाई।
लोभ चाहिँ तपाईँले त्यो लोभ गरेर थाप्नु भएको यो लड्छ यो। ल हान्नु त, ट्राई गर्नु त, ट्राई गर्नु, ट्राई ट्राई ट्राई। ऊ देख्नु भयो लड्दैन भनेको नि। यो गरौँ खालको ग्लास छ क्या, यो लड्दैन। पालो आउँदै पालो आउँछ नि। सो साथीहरू यहाँ चाहिँ हामी अब रोडेपिङ खेल्न आँटेको होइन। टिकट कसरी छ सोध्छु ल, टिकट कसरी छ? 150 रुपियाँ। सरी ल, मेरो साथीले हेर्दै रिङ्गटा लाग्यो अरे क्या। साथीहरू म चाहिँ होइन, हामी चाहिँ यहाँ खासमा चाहिँ किन मेला आएको भनेर रिङ्गेपिङ खेल्ने आएको हो होइन। अनि यहाँ खेल्ने भनेर भनेको, अनि टिकट पनि काटिसकेको थियो। तर साथीले रिङ्गेपिङ हेर्दा हेर्दै टिकट काट्दा काट्दै अनि हेर्दा हेर्दै रिङ्गटा चल्यो अरे क्या। त्यस कारणले गर्दाखेरि हामी चाहिँ टिकट फिर्ता लिएर हामी चाहिँ घर गयौँ, अब खेलिनौँ ल। यहाँ मेरो युट्युब हेर्दै हुनुहुन्छ भने ताङसाङ चाहिँ म आइरहेको थिएँ यहाँनिर होइन, होला एकति आउनु भनेर तपाईँले बोलेर आउनुभएको थियो, तर तपाईँको चेहरा मैले एकचोटि देखेको छुइनँ। कहाँ हुनुहुन्छ कमेन्ट गर्नु है। म एकति आएर यहाँनिर माई खोला मेलामा आएर पनि म घुमेर पनि घर जाँदैछु म आज। साथीहरू हामी चाहिँ अलिकति बिहानै आएर धेरै फाइदा भएछ क्या, किनभने होइन यो बाटोमा निस्किन यस्तो हामे हामे भयो कि बा, यो बाटोमा निस्किनु चाहिँ एकदमै गाह्रो भयो क्या मलाई, मान्छे धेरै भएर होइन। अलिकति छिटो आएर चाहिँ लास्टै फाइदा भयो हामीलाई। यहाँ चाहिँ बाइक पार्किङ गर्ने 100 रुपियाँ अरे, स्कुटी पार्किङ गर्ने 100 रुपियाँ अरे। साथीहरू मौका मात्रै मिल्नुपर्छ कि, लुट्नु चाहिँ लुटिहाल्छ क्या, जति लुट्छ लुट, नेपालमै हो छुट भनेको जस्तै। साथीहरू यहाँ चाहिँ